स्टक फुल, यो चाहिँ स्टक फुल हो है। यो चाहिँ सिङ्गल र डबल हुनेले गर्दाखेरि चाहिँ यो सिङ्गल चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो हो। हुनका लागि सिङ्गल हो यो डबल, यो डबल, तर सिङ्गल चाहिँ एकदमै राम्रो हो, किनकि नेक्स्ट इयर तपाईँहरूलाई यसले सिड दिन्छ, यसले चाहिँ दिँदैन, यो त मरेर जान्छ। यो चाहिँ तपाईँहरूको अर्को पालि विन्टरमा चाहिँ तपाईँहरूले यसबाट चाहिँ फुल पाउनुहुन्छ। त्यही कारण चाहिँ सिङ्गल फुल पनि नराम्रो हुँदैन। यसलाई तपाईँले राख्नुहोस्, अर्को पालि विन्टरमा फुल फुलाउनुहोस्। सबैको स्टक सक्यो, तर मेरो चाहिँ भर्खर हुँदैछ। यो चाहिँ उप्रेर, बिजन उप्रेर रोपेको घरको लागि, अर्को पालि सिडलिङको लागि। तर यो म घरको लागि मात्रै रोप्छु, किनभने अर्को पालि प्याकेटको रोप्नुपर्छ। यो चाहिँ घरमा सजाउनको लागि। अब चाहिँ क्यालेन्चो, यो क्यालेन्चो चाहिँ अब म अरू क्यालेन्चोहरू चाहिँ मैले काटिसकेँ। अहिले चाहिँ म क्यालेन्चोलाई चाहिँ एकदम काट्नु आएको थिएँ। आउँदाखेरि चाहिँ तपाईँहरूलाई मैले स्टकको बारे पनि अलिकति जानकारी दिइहालेँ है। यो चाहिँ पहिला काटिहाल्नु पऱ्यो म चाहिँ है। कस्तो कोपिला पनि छ नि त हो, अन्त कोपिला त फुलोस् भन्ने मेरो चाह छ नि त। अहिले नै काट्नु भयो भने चाहिँ, यो क्यालेन्ची चाहिँ अहिले काट्नु भयो भने चाहिँ यसकोबाट यसरी मुना पलाउँछ। हेर्नुहोस् है, मैले काटेर तपाईँलाई म देखाउँछु। हेर्नुभयो यहीँ, यो चाहिँ काटेको छुइनँ, यो काटेँ, यो काटेँ, यो काटेको छुइनँ, येल्लो है, यो काटेको छुइनँ, यो काटेको, यो काटेको छुइनँ है। यिनीहरू सबै काटेर रेडी गरेको क्यालेन्चीहरू हो। अब चाहिँ म यो काट्छु, यो काट्छु है। काटेर तपाईँहरूलाई अहिले काट्नुभयो भने चाहिँ तपाईँहरूको क्यालेन्चीले चाहिँ नेक्स्ट इयरको लागि चाहिँ थुप्रो बिजन बनाउँछ है। अहिले अहिले काट्नुभयो भने चाहिँ। त्यही कारण यसरी मजाले यो तर सबै काट्दा पनि हुन्छ हुनुको लागि त, तर म काट्दिनँ, किनभने कोपिला पनि छ नि त, बिचरा कोपिला माया लाग्छ नि त होइन। कोपिला त कहाँ काट्नु, किनभने कोपिलाले एक दुई दिन फुल दिन्छ, आफ्नो बगैँचालाई राम्रो बनाउँछ नि त। पैसा भनेर सबै काटेर फ्याँक्नु त भएन नि त होइन। अन्त म चाहिँ क्यालेन्चु काट्नु आउँदाखेरि चाहिँ तपाईँहरूलाई यो पनि देखाइहालेँ कि मैले क्यालेन्चु काट्दैछु। अनि मेरो स्टक पनि छ, स्टकको गुण पनि देखाइहालेँ, किनभने जिरेनियम पनि तपाईँहरूलाई म देखाउँछु है त। हेर्नुहोस् है, मेरो जिरेनियम कस्तो चाहिँ भएको छ, के लाउँछु भनेर पनि भन्छु तपाईँहरूलाई। हेर्नुभयो जिरेनियम, जिरेनियमको भेराइटी पनि हेरिहाल्नुहोस् है। यो रातो जिरेनियम चाहिँ आइबी हो है। यो फेरि रातो जिरेनियम चाहिँ डट जिरेनियम हो है। अनि चाहिँ हेर्नुहोस्, यही आइबी जिरेनियम चाहिँ यो डबल हो, त्यो सिङ्गल हो। डबलमा चाहिँ ब्लड रेड हुन्छ भने सिङ्गल चाहिँ म्यारुन रेड, ए डबल चाहिँ म्यारुन रेड हुन्छ भने सिङ्गल चाहिँ हुन्छ ब्लड रेड। यो तपाईँले आइबी भन्दाखेरि किन्नुहुन्छ नि, रेडको पनि दुईवटा कलर छ। यो चाहिँ डबल हो, यो चाहिँ ब्लड म्यारुनमा छ भने यहाँ हेर्नुहोस्, यो चाहिँ ब्लड रेड हो, यो सिङ्गल, सिङ्गल पनि होइन हुनुको लागि त यो डबलै छ, तर अलिकति भिन्दै छ। अब हेर्नुहोस् ल, तपाईँलाई त्यही ब्लड रेड देखाउँछु एउटा। यी यहाँ छ फेरि हेर्नुहोस्, यो चाहिँ भित्रपट्टिको आइबीमा चाहिँ मेरुन, बाहिर चाहिँ रेड हो यो चाहिँ फेरि है। यो चाहिँ फेरि आइबीमै हो हुनको लागि त, तर त्यस्तो हो। यो चाहिँ पिङ्क, रोज पिङ्क हो यो। तपाईँहरूकोमा भएकैहरू, तर मेरोमा चाहिँ हेल्दी हेल्दी छ। अरू पनि छ, तर बादमा देखाउने छु तपाईँहरूलाई। कस्तो लाग्यो मेरो भिडियो? तपाईँहरूलाई जानकारीको निम्ति साथमा तपाईँहरूलाई अरू भिडियो पनि देखाउँछु। ल त साथीहरू, thank you.